के भयो, बच्चा बच्चालाई घर राख्न दुःख भएर चाइल्ड केयरमा लगेर राख्न थाले। अनि उनीहरूलाई फेरि पछि गएर तिनै बच्चा बच्चालाई बाबुआमा भारी हुन्छन्, अनि उनीहरूले ओल्ड केयर, ओल्ड हाउसमा लगेर राख्छन्। राधे राधे। सानोमा आमाको ममता पाएको भए, वात्सल्य गङ्गामा नुहाउने मौका पाएको भए मातापितालाई वृद्धाश्रममा लाने कल्पना पनि गर्दैनथिए। रुखको छहारीमा बस्थे छोराछोरी, बरु आमा बाबासँग बस्थे। मैले पालेको छु भनेर अहङ्कार र गर्व गर्दैनथिए, वृद्धाश्रममा लाँदैनथिए। म मातापिताको साथमा बस्ने सौभाग्य पाएको छु भन्थे। हामी सानो हुँदा आमाले हामीलाई कतिपटक कर गरेर खुवाउनु भयो, कोखाई कोखाई, कसले खाने, कसको पालो, कति खाने, बा आमाले कर गरी गरी हामीलाई खुवाउनु भयो। हामीलाई दिनमा सयौँ पटक कोखाई कोखाई गरेर खुवाउनु भयो। तर ठुलो भएपछि हामीले दिनमा दुई पटक पनि आमालाई प्रेमले खुवाउन सक्दैनौँ। सयौँ पटक हाम्रा लागि आफ्नो समग्र जीवनको ऊर्जामय समय हाम्रा लागि अर्पण गर्ने, दिमाग हृदय सबैमा हामीलाई भर्ने ती आमालाई वृद्ध अवस्थामा तिरस्कार गरेका छन्, अपमान गरेका छन्। त्यस्तो नगरौँ। हामीलाई श्रीमद् भगवद् गीताले आमा बाबालाई सम्मान गर्न सिकाउँछ, सत्कार गर्न सिकाउँछ, पूजा गर्न सिकाउँछ। प्रातः काल उठही रघुनाथा, माता पिता गुरु नावही माथा। बिहान उठेर रघुवरले, मेरो प्रभु राघवले बिहान उठेर माता पिता र गुरुहरूलाई उहाँको चरणमा वन्दना गर्नुहुन्छ, नमन गर्नुहुन्छ। आज बिहान नढाँटिकन है, आज बिहान आफूभन्दा श्रेष्ठ व्यक्तिहरूलाई प्रणाम गर्नुभएका व्यक्तिहरू कतिजना हुनुहुन्छ? आज बिहान उठेर आफूभन्दा श्रेष्ठ व्यक्तिहरूलाई प्रणाम गरेकाहरूले हातमाथि गरौँ त कतिजना हुनुहुन्छ? अलिअलि केही त हुनुहुँदो रहेछ। हरेक दिन हात, यी धेरै हात उठे, मैले अलि त्यसै केही हातहरू त्यसै उठेको झैँ मैले भने। दिनदिनै आमा बाबालाई ढोग्नुहुन्छ, दिनदिनै आफूभन्दा श्रेष्ठ मान्यजनहरूलाई प्रणाम गर्नुहुन्छ भने बल्ल ती उठेका हातहरू सार्थक हुन्। यो हाम्रो संस्कृति हो, हाम्रो परम्परा हो। अब हामीले यो संस्कृति लोप हुन दिन हुँदैन, यसलाई बचाउनुपर्छ सज्जनहरू। आमा बाबाले छोराछोरीलाई सिकाउँ, आमा बाबाले हजुरबा हजुरआमालाई सेवा गरेको देखेर नाति नातिनाले सिक्छन्, अनि यसरी सेवा गर्ने रहेछ, यसरी खुसी गराउने रहेछ, यो कुराको बोध हुन्छ। त्यसैले अब हामी श्रीमद् भगवद् गीतालाई अलिकति बुझ्ने प्रयास गरौँ। श्रीमद् भगवद् गीतामा 700वटा श्लोक छन्। कति छन् श्लोकहरू सबैले भनौँ त? 700 श्लोक। अनि कतिवटा अध्याय छन् मैले नभनिकन भन्न जान्नुहुन्छ? 18 अध्याय। 18 अध्यायमा पहिलो अध्यायको नाम कसैले भन्न सक्छ? अर्जुन विषाद योग। विषाद भनेको दुःख। अर्जुनले प्राप्त गरेको दुःख पनि योग बन्यो। दुःख योग कहिले बन्छ? एउटा कुरा भनौँ, सुख भन्दा दुःख धेरै गुणा राम्रो हो। सुख भन्दा दुःख धेरै गुणा राम्रो हो, किनकि सुख आयो भने हामी अहङ्कारमा डुब्छौँ, हामी भगवानलाई ओमकारलाई बिर्सिन्छौँ, हामी आफैलाई श्रेष्ठ ठान्न थाल्छौँ, आफूलाई राम्रो मान्न थाल्छौँ। तर दुःख आउँछ, हाम्रो चेत खुल्छ, हाम्रो होस खुल्छ, हामी सचेत हुन्छौँ, अनि हामी नम्र हुन्छौँ, अनि हामीलाई भगवानको याद आउँछ, अनि हामी आफूलाई श्रेष्ठ होइन, म केही होइन भन्ने भाव आउँछ। कबीरदासजीले भन्नुभएको छ, त्यही भएर सुख के माथे सील पडे, जो नाम हृदय से जाए, बलिहारी वो दुख के, जो पल पल नाम रटाए। सुखको टाउकामा ढुङ्गाले हानिदिनु, जो आएपछि मैले मेरो प्रभुलाई बिर्सिन्छु, मलाई सुख चाहिएन, म दुःखको बलिहारी जान्छु, दुःखको वन्दना गर्दछु, दुःखलाई प्रणाम गर्दछु कि दुःख आउने बित्तिकै मैले पल पल मेरो प्रभुको स्मरण गर्दछु, सुमिरन गर्दछु, वन्दना गर्दछु, यसरी भनिएको छ। त्यसैले दुःखले सत्यसम्म पुर्याउँछ, सुखले अहंकार र अहंकारले पतनमा लैजान्छ, दुःखले सत्यसम्म पुर्याइदिन्छ। त्यसैले दुःख धेरै राम्रो कुरा हो। योगीहरूका लागि अपमान अमृत हो र सम्मान विष हो। सम्मानम कलयाति घोर गरलम नीचापमानम सुधा श्री राधा मुरलीधरौ भज सखे वृन्दावनम मात्यज। बाँच्नका लागि त धेरै कुरा चाहिँदैन, जीवन जिउनका लागि धेरै कुरा चाहिँदैन, हजारवटा कोठा चाहिँदैनन्, एउटै कोठा भए हुन्छ। सयौं बिस्तर चाहिँदैन, एउटै भए पुग्छ। सयौं वस्त्र चाहिँदैनन्, एक दुई सरो लगाउन भए पुग्छ। खाना पनि 50 थाली भोजन एकैचोटि चाहिँदैन, एक थाली भए पुग्छ। जीवन त सजिलो छ, तर हाम्रा महत्वाकांक्षाहरू, हाम्रा चाहनाहरू धेरै छन्, हाम्रा वासनाहरू धेरै छन्, जसका कारण हामीले वास्तवमा दुःख पाइराखेका छौँ। त्यही वासनाले भड्काएको छ, त्यही वासनाले हामीलाई नचाएको छ। अहिलेको मान्छे अशान्त भएर बारम्बार कुदिरहेको छ, दौडिरहेको छ। के कारणले त्यस्तो भएको छ? किनकि मान्छे वासनाले गर्दा, वासनाले ग्रस्त भएर ऊ भट्किराखेको छ। दुःख पनि योग बन्न सक्छ यदि दुःखले गोविन्द कहाँ लिएर जान्छ भने। अर्जुनलाई दुःख पर्यो। कस्तो दुःख पर्यो? युद्ध भूमिमा लड्न भनेर गएका थिए अर्जुन, तर मेरो रथलाई कौरव र पाण्डव दुवै सेनाको बीचमा लैदिनुहोस् केशव भनेर, अच्युत भनेर अर्जुनले भने। गोविन्दले दुवै सेनाको बीचमा लानुभयो। भीष्म द्रोण आदि महारथीहरूको अगाडि नै लगेर राखिदिनु भयो रथलाई। ल हेर, अब यी सबै कुरुहरूलाई, एकत्रित भएका कुरुहरूलाई हेर भनेर मेरो गोविन्दले भन्नुभयो। हेर्दाखेरि त उनले लडाकु देखेनन्, रथी देखेनन्, महारथी देखेनन्। उनले देखे यी मेरा अङ्कल, यी मेरा काका, यी मेरा गुरु, यी मेरा हजुरबाउ, यी मेरो नाति, यो मेरो सालो, यी मेरा सम्बन्धी सबै ससुरा, मामा, भान्जा, इष्ट मित्र देख्न लागे। अनि उनी कहालिए, ओहो मैले जुन युद्ध गर्न आएको छु यो युद्धमा मैले मेरा इष्टमित्र, सङ्गी सम्बन्धी सबैलाई मारेर अनि मैले एक्लै सुख भोग्ने, मैले मात्रै राज्य भोग गर्ने, मैले मात्रै ऐश्वर्य भोग गर्ने कल्पना गरेर बसेको रहेछु। धिक्कार छ मलाई, मलाई चाहिएन यो सुख राज्य। किं नु राज्येन गोविन्द किं भोगैर्जीवितेन वा। ए गोविन्द, मलाई राज्य किन चाहियो र मलाई सुख नै किन चाहियो र यी सबै मर्छन् भने म एक्लै बाँच्नुको औचित्य नै के छ र? त्यसैले मलाई लड्नु छैन, बरु म भिक्षा गरेर खान्छु। अनि उनको शरीरलाई शोकले गर्दा मुख सुक्यो, छाला भतभती पोल्न थाल्यो, मन भुनभुन्ती नाच्न थाल्यो। अनि उनी छटपटाए, अनि उनी आत्तिए, अनि उनले शरीरलाई धान्न सकेनन्। डिप्रेसन भयो भने, स्ट्रेस भयो भने, स्ट्रेस हार्मोन्सहरू रिलिज भयो भने मान्छे आत्तिन्छ, मान्छे छटपटाउँछ, मान्छे शान्तिले बस्न सक्दैन, आँखा चिम्म गरेर ध्यान गर्न सक्दैन, मुस्कुराउन सक्दैन। जब व्यक्ति प्रेमले भरिन्छ, साधनाको दिव्य चेतनाले आलोकले आलोकित हुन्छ, अनि बल्ल व्यक्ति भित्रदेखि मुस्कुराउन सक्छ। अनि अर्जुन त दुखी भए, तर उनका अगाडि भगवान गोविन्द हुनुहुन्छ। उनी भन्छन्, हे गोविन्द, हजुर छँदा छँदै म कसको शरणमा जाउँ? म हजुरको शिष्य हुँ, मलाई उपदेश दिनुहोस्। म किङ कर्तव्य विमूढ भएको छु, मलाई के गर्ने के नगर्ने थाहा भएन, म लड्ने कि नलड्ने मलाई बोध भएन, मैले जित्छु कि हार्छु भन्ने पनि थाहा छैन, मैले के गरौँ, मलाई त बडा अप्ठ्यारो पर्यो, अन्यल भयो, मलाई मार्गदर्शन गर्नुहोस्। शरणमा परे अर्जुन। दुःख पर्यो भने हामी सबै भगवानको शरण पर्छौँ, होइन त? दुःख में सुमिरन सब करे, सुख में करे न कोई। जो दुख में सुमिरन करे तो दुख काहे को होय। सुखमै पनि यदि भजन गर्ने हो भने दुःखको स्थिति आउँदै आउँदै दुःखमा सबैले भगवानलाई सम्झिन्छन्। त्यसैले दुःख आयो भने भगवानलाई धन्यवाद दिनुहोस्, अब मलाई मेरो गोविन्दको नजर परेको छ, अब उहाँले मलाई ध्यान दिनुभएको छ, अब मलाई जगाउन खोज्नु भएको छ, अब मलाई आफ्नो सन्निधिमा ल्याउन खोज्नु भएको छ, मेरो चेतना माथि उठाउन खोज्नु भएको छ भनेर दुःखलाई प्रेम गर्नुहोस्। अब जिन्दगीका सारा द्वन्द्व हजुरका जीवनबाट विदा भएर जान्छन्, किनकि जे डर थियो त्यसलाई स्वीकार गरेपछि अब दुःख कहाँ रहेर? यो नहोस्, त्यो नहोस्, यस्तो नहोस्, उस्तो नहोस् भनेर कामना गरिरहने मान्छेले जब त्यही कुरालाई स्वीकार गर्न सक्यो भने अब जीवनमा दुःख रहँदैन। दुःख भनेको अस्वीकृति हो। जब परिस्थितिलाई स्वीकार गर्छ व्यक्तिले, त्यसपछि दुःख रहँदैन। सज्जनहरू, सुख भनेको स्वीकार हो, दुःख भनेको अस्वीकार हो। अर्जुनलाई दुःख पर्यो, तर त्यो दुःखले गोविन्दको शरणमा लिएर गयो। मेरो गोविन्दको शरणमा लिएर गएको हुनाले अर्जुनलाई प्राप्त भएको त्यो विषाद, त्यो दुःख पनि योग बन्यो। त्यसलाई अर्जुन विषाद योग भनिन्छ। भगवानले क्लैब्यम मास्म गमपार्थ नैतत्त्वय्युपपद्यते क्षुद्रम हृदय दौर्बल्यम त्यक्तोत्तिष्ठ परन्तप। तिमीले हृदयको यो तुच्छ दुर्बलतालाई त्याग गरेर उठ। अर्जुनले भन्छन्, मैले पूजा गरेर फूल चढाउनु पर्ने गुरुका पितामहका चरणमा मैले बाण हानु। भगवानले भन्नुहुन्छ, मयैवैते निहता पूर्वमेव निमित्त मात्रम भवसव्यसाचिन्। तिमीले अब मार्ने होइन, यिनीहरूलाई मैले पहिल्यै मारिसकेँ। जब यिनीहरूले अधर्मलाई साथ दिए, जब यिनीहरूले अधर्मको पक्ष लिए, अनि मैले यिनीहरूलाई अब यिनीहरूलाई धरतीमा राख्नु हुँदैन भनेर यिनीहरूलाई मैले समाप्त गरिसकेँ। अहिले मूर्ति ढल्न मात्रै बाँकी हो, अब यिनीहरू केही समयमा ढल्छन्। त्यसैले तिमीले अर्जुन निमित्त बन, तिमीले यश प्राप्त गर, तिमी उठ, तिमी जाग। स्वधर्मे निधनम श्रेयः धर्माद् युद्धात् श्रेयोन्यश्क्षत्रियस्य न विद्यते। क्षत्रियका लागि स्वधर्मयुक्त युद्धभन्दा श्रेष्ठ अर्को कुनै कुरा हुन सक्दैन। कति महान कुरा सिकाउनु भयो। हामीलाई द्वन्द्वात्मक परिस्थितिबाट बाहिर निस्कनु छ, गीता पढ्नुहोस्। जीवनमा मैले यसो गरौँ कि यसो गरौँ अन्यल छ, गीता पढ्नुहोस्। कुनै कुराको निश्चय गर्न सक्नुभएको छैन, गीता पढ्नुहोस्। अप्ठ्यारो छ, बाटो खोज्दै हुनुहुन्छ, गीता पढ्नुहोस्। गीताले हजुरलाई तत्काल मार्गदर्शन गर्नुहुन्छ। गीता महारानीको कृपाले हामी सबैको जीवन अत्यन्त आनन्दमय बन्छ, मुखोल्लास प्राप्त हुन्छ हामीलाई र हाम्रो जीवन धन्य बन्छ। त्यसैले म हजुरहरूसँग निवेदन गर्छु, यदि जे प्राप्त भएको छ त्यो मेरो प्रभुको प्रसाद हो भनेर प्रसादका रूपमा स्वीकार गर्नुभयो भने त्यसले दुःख दिँदैन। किनकि प्रसाद शब्दको अर्थ नै प्रसन्नता हो। अमरकोशमा प्रसादस्तु प्रसन्नता, प्रसाद भनेको प्रसन्नता हो। मन्दिरमा गइसकेपछि त्यहाँ भगवान सम्बद्ध वस्तुहरू दिइन्छ, शालग्राम भगवानलाई नुहाइदिएको जल दिइन्छ, अनि त्यहाँ केही फल प्रसादहरू दिइन्छ, भनिन्छ यो प्रसाद हो। प्रसादलाई अपमान गर्न हुँदैन, प्रसाद स्वीकार गर्नुपर्छ। प्रसाद भनेको के हो? भगवानले जे दिनुभएको छ त्यसलाई स्वीकार गर, त्यसमा प्रसन्न बन, त्यसमा खुसी बन भनेको हो। बुझ्नुभयो? अब प्रसादस्तु प्रसन्नता। गीतामा भगवान भन्नुहुन्छ, प्रसादे सर्वदुःखानां हानिरस्योपजायते प्रसन्न चेतसो ह्यासो बुद्धिः पर्यवतिष्ठते। जब प्रसाद माने प्रसन्नता प्राप्त हुन्छ, चित्तमा प्रसन्नता, एकाग्रता, स्थिरता, धीरता, वीरता प्राप्त हुन्छ, अनि बल्ल प्रसादे सर्वदुःखानां हानिः हानिरस्योपजायते, सबै दुःखबाट मुक्ति प्राप्त हुन्छ, सबै दुःखबाट छुटकारा प्राप्त हुन्छ। हामीले दुःखबाट मुक्ति तब पाउनेवाला छौँ जब दुःखको स्वरूपलाई बुझ्छौँ। हामी भागेर सुख पाउँदैनौँ, हामीले बुझ्नै पर्छ, जाग्नै पर्छ। गीता जगाउने ग्रन्थ हो, गीता कर्तव्यबाट भगाउने ग्रन्थ होइन। ध्यान दिनुहोला, गीताले हामीलाई भाग्न सिकाउँदैन, गीताले हामीलाई जाग्न सिकाउँछ। सबैले भन्नुहोस् है त, गीताले हामीलाई के सिकाउँछ?
जाग्न सिकाउँछ,
जाग्न। यताबाट अलि आवाज कम आयो। गीताले हामीलाई जाग्न सिकाउँछ।
जाग्न सिकाउँछ।
तिमी जाग, समाधान जागरणमा छ, अवेकनिङमा छ, अवेरनेसमा छ।
अलर्ट भिजिलेन्ट भन्दाखेरि तिम्रा समस्याका समाधान हुन सक्छन्। पल पल प्रभुको सुमिरन गर, स्मरण गर, प्रभुलाई सम्झ मनमा, अनि बल्ल प्रभुको सुमिरन हृदयमा आउन लाग्यो भने अनि बल्ल हाम्रो जीवन आनन्दले भरिन्छ। आउनुहोस्, एउटा सुन्दर हाम्रो जीवन, यो शरीर छ नि, हामी भाडाको घरमा बसेका छौँ। यो शरीर कस्तो छ? भाडाको घर हो यो। यो भाडाको घरमा बसेको हुनाले घरबेटीले छोड भनेपछि छोड्नुपर्छ, अनि जहिलेसम्म बसिएको छ त्यसको भाडा पनि तिर्नुपर्छ। भाडा भनेको सेवा हो, जगतको सेवा हो। यो शरीरमा आएपछि जगतको सेवा गर्नुपर्छ, प्रभुसँग प्रेम गर्नुपर्छ, आत्मतत्त्वको खोजी गर्नुपर्छ। एउटा सुन्दर भजन दुई लाइन चार लाइन गाउँ है त।
जिंदगी एक किराए का घर है,
एक किराए का घर है, जिंदगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा, एक दिन बदलना पड़ेगा।
जिंदगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा, पड़ेगा, एक न एक दिन बदलना पड़ेगा।
मौत जब तुझको आवाज देगी, मौत जब तुझको आवाज देगी, घर से बाहर निकलना पड़ेगा।
जब तुझको आवाज देगी, मौत जब तुझको आवाज देगी, घर से बाहर निकलना पड़ेगा, घर से बाहर निकलना पड़ेगा।
मृत्युले बोलाएपछि घरबाट बाहिर जानै पर्छ। ताली बजाऊ र मनन गरौँ जीवनको यो परम सत्यलाई।
हरि ऐसी हो जाएगी तेरी हालत, काम आएगी दौलत न ताकत। ऐसी हो जाएगी, ऐसी हालत, हो ऐसी हो जाएगी तेरी हालत, काम आएगी दौलत न ताकत। छोड़कर अपनी ऊंची हवेली, छोड़कर अपनी ऊंची हवेली, तुझको बाहर निकलना पड़ेगा, पड़ेगा, तुझको बाहर निकलना पड़ेगा।
एक्लै निस्केर जाने बेला लिएर जाने कुरा साँचौँ आमा बाबा, त्यतिखेरलाई केही आम्दानी गरौँ, त्यो धर्म हो। साथमा जाने साथी धर्म हो। अहिले धर्म कमाऊ, अहिले सानो उमेरमै साधना गरौँ।
रूठ जाएगी जब तुझसे खुशियाँ, गम के सांचे में ढलना पड़ेगा। और रूठ जाएगी जब तुझसे खुशियाँ, गम के सांचे में ढलना पड़ेगा। वक्त ऐसा भी आएगा नादा, वक्त ऐसा भी आएगा नादा, तुझको कांटों पर चलना पड़ेगा, पड़ेगा, तुझको कांटों पर चलना पड़ेगा।
समय यस्तो पनि आउँछ, एक दिन काँडामा हिँड्नु पर्ने हुन सक्छ। तयारी गर अहिले। तिमीले आर्जन गरेका सारा वैभवहरू तिमीबाट दूर हुनेछन्। तिमीले कमाएको सारा सम्पत्ति तिमीबाट समाप्त भएर हराउनेछ। तिमी एक्लो हुनेछौ अनि तिमी दुःखको पहाड चढ्नु पर्नेछ, कष्टको पर्वतमा चढ्नु पर्नेछ, अनि दुःखका काँडाहरूमा हिँड्नु पर्नेछ।
जो मखमल का चोला है तेरा, ये जो मखमल का चोला है तेरा, ये कफन में बदलना पड़ेगा, पड़ेगा ये कफन में बदलना पड़ेगा।
चोला है तेरा, जो मखमल का चोला है तेरा, में बदलना पड़ेगा, बनेगा ये जो में बदलना पड़ेगा। तिमीले सजाएर राखेको यो शरीरलाई एक दिन चार हातको कफनले, कात्रोले ढाकिदिनेछन्, सारा गहनाहरू निकालेर राख्नेछन्।
बाप बेटे ये भाई भतीजे,
भतीजे ये तो साथी है जीते ही जीते, बाप बेटे ये भाई भतीजे, ये तो साथी है जीते ही जीते।
अपने आंगन में उठना पड़ेगा, अपने आंगन में उठना पड़ेगा, ओ अपने चौखट से टलना पड़ेगा, पड़ेगा अपने चौखट से टलना पड़ेगा।
आंगन से उठना पड़ेगा, अपने चौखट से उठना पड़ेगा, अपने चौखट से चलना पड़ेगा। हामीलाई जलाउनका लागि जंगलका वृक्षका काठहरू तयारीमा बसेका छन्। कसैले जलाइदिएन भने हामीलाई खानका लागि पशु पक्षीहरू पनि तयारीमा छन्। त्यो पनि भएन गाडी दिए भने यही शरीरभित्र अनेक किराहरू पर्नका लागि पनि तयारीमै छन्। कृमि विट भस्म सञ्जान्तो शरीर मिति वर्णितम। शरीरका तीनटा गति छन्। यो कि किरा हुन्छ, या त यो कसैले खाए शरीरलाई भने विष्ठा हुन्छ, या जलाइदिए भने यो खरानी हुन्छ।
कर ले कर ले कर ले अपनी ये दिल की सफाई, कर ले अपने ये दिल की सफाई, छोड़ दे छोड़ दे तू बुराई, हो कर ले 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 अपनी ये दिल की सफाई, छोड़ दे छोड़ दे तू बुराई।
कर ले कर ले कर ले ये दिल की सफाई, दे ये बुराई, कर ले दिल की, कर ले ये, कर ले कर ले ये दिल की सफाई, दे छोड़ दे तू बुराई,
वक्त बाकी है जल्दी संभल जा, वक्त बाकी है जल्दी संभल जा, वरना पछता के रोना पड़ेगा, पड़ेगा वरना पछता के रोना पड़ेगा।
वक्त बाकी है जल्द संभल जा, रोना
जिंदगी एक किराए का घर है, जिंदगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा, पड़ेगा एक न एक दिन बदलना पड़ेगा। मौत जब तुझको आवाज देगी, मौत जब तुझको आवाज देगी, घर से बाहर निकलना पड़ेगा, पड़ेगा घर से बाहर निकलना पड़ेगा, पड़ेगा एक न एक दिन बदलना पड़ेगा, पड़ेगा घर से बाहर निकलना पड़ेगा।
निकलना पड़ेगा, निकलना पड़ेगा। भक्तवत्सल भगवानको यो शरीर भाडाको शरीरबाट बाहिर निस्किनुभन्दा पहिले प्रभुको दर्शन गरिहालौँ, प्रभुको साक्षात्कार गरिहालौँ।
जय।
जसका लागि धरतीमा आएको हो त्यो काम पुरा गरौँ। जुन उद्देश्य लिएर पृथ्वीमा आयौँ त्यो महत् कर्म, त्यो लक्ष्य पुरा गरिहालौँ। समय थोरै छ। हामी चलेथे हरि भजनको ओटन लगे कपास। आएका थियौँ प्रभुको भजन गर्नका लागि, हामी अहिले यहाँ वैभव एकट्ठा गर्न लागेका छौँ। हामी धन सम्पत्ति जम्मा गरेर अहिलेका मान्छेले जग्गा जोड्ने, घर बनाउने, अयस आराम गरेर बस्ने कहिलेसम्मलाई हो, कति दिनलाई हो? राति सुतेको मान्छे बिहान जाग्छ कि जाग्दैन थाहा छैन।
किन आएको हो त्यो पो सोच्नु पर्ने। मेरो जीवनको लक्ष्य के हो, what is the aim of my life, यो कुरा सोच्नु पर्ने। तर किन सोच्दैन मान्छे? दो बातन को भूल मत जो चाहे कल्याण, एक नारायण मौत को दूजो श्री भगवान। दुईटा कुरामा एउटा कुरा भए पनि याद गरिरहनु, नबिर्सिनु, कि भगवान सम्झिनु कि मृत्यु सम्झिनु। मृत्यु सम्झियो भने पनि व्यक्तिले पाप गर्दैन, सेवा गर्छ, धर्म गर्छ। भगवान सम्झियो भने पनि भगवानसँग जोडिन्छ, उसले अनर्थ गर्दैन। कि भगवानको याद गर्नु कि मृत्युको याद गर्नु। त्यसैले यो शरीर संसारको हो, यो शरीरको मृत्यु एक दिन अवश्य हुन्छ। ज्ञान भनेको यही हो। अर्जुनलाई भगवान श्री कृष्णले भन्नुभयो, तिम्रो यो शरीर बाँच्नेवाला छैन र तिम्रो जो स्वरूप हो, आत्मा हो, त्यो मर्नेवाला छैन। अब नरहने शरीर जान्छ, किन शोक गर्छौ? रहने आत्मा मर्दै मर्दैन, किन शोक गर्छौ? तिमीलाई शोक गर्न सुहाउँदैन अर्जुन। तिमी चिन्ता नगर, चिन्तन गर। चिन्ता होइन, चिन्तन गर। भक्तवत्सल भगवानको
जय।
श्री कोटिहोम महायज्ञको,
जय।
तीर्थमयी नेपाल जननीको, वैदिक सनातन हिन्दू राष्ट्र नेपालको।
जय जय। जय हो।
त्यसैले पहिलो अध्याय अर्जुन विषाद योग। विषाद पनि योग बन्छ प्रभुसँग जोडियो भने। भजन पनि यज्ञ पनि भोग हुन्छ स्वार्थतिर मोडियो भने। ध्यान दिनु होला मैले बोलेका शब्दहरूलाई। दुःख पनि योग हुन्छ प्रभुसँग जोडियो भने। भजन पनि भोग हुन्छ, भजन पनि भोग हुन्छ संसारतिर मोडियो भने। प्रभुका लागि जे गरिन्छ त्यो कर्म सत्कर्म हो। प्रभुका लागि जे गरिन्छ त्यो कर्म भजन हो, वास्तविक भजन हो, त्यही धर्म हो। यज्ञार्थात् कर्मणोऽन्यत्र लोकोऽयं कर्म बन्धनः तदर्थं कर्म कौन्तेय। भगवान श्री कृष्णले भन्नुहुन्छ तदर्थं कर्म कौन्तेय, यज्ञ बाहेक अन्यका लागि जसले कर्म गर्छ त्यो बन्धन हो, ऊ बाँधिन्छ, ऊ फस्छ। त्यसैले तिमीले यज्ञका लागि कर्म गर। यज्ञ भनेको अहम क्रतुरहम यज्ञ। भगवान स्वयं भन्नुहुन्छ म नै यज्ञ हुँ, म नै क्रतु हुँ। वैदिक यज्ञ पनि म नै हुँ, स्मार्त यज्ञ पनि म नै हुँ, र यज्ञो वै विष्णु हुँ। यज्ञ भगवान स्वयं हुनुहुन्छ, यज्ञ पुरुष भगवान हुनुहुन्छ। त्यसैले सज्जनहरू, यज्ञ भन्ने बित्तिकै तीनटा कर्म चाहिन्छ। एउटा देव पूजा हुनु पर्यो त्यहाँ, दोस्रो सत्सङ्ग हुनु पर्यो, तेस्रो दान हुनु पर्यो। र हरेक यज्ञमा अन्न दान अनिवार्य छ। त्यहाँ आउनेलाई भोजन गराउनु अत्यन्त महत्त्वपूर्ण कुरा हो। यज्ञमा भोजन गराउनुपर्छ, यज्ञमा दान गर्नुपर्छ। दान यज्ञमा आउनेले यज्ञ सफलताका लागि, यज्ञ सञ्चालनका लागि सहयोग गर्ने, यज्ञमा आउने पाहुनाहरूका लागि, अतिथिहरूका लागि, अभ्यागतहरूका लागि सुन्दर भोजनको व्यवस्था गर्नुपर्छ। यज्ञ यदि कुनै असहायलाई सहायता गर्यौँ, दीन दुखीको सहारा बन्यौँ, औषधि नपाएर मर्न लागेका व्यक्तिको औषधि उपचारमा सहयोग गर्यौँ, त्यो पनि यज्ञ हो, त्यो पनि यज्ञ हो। यदि त्यो प्रभुका लागि गरिएको छ भने, त्यो प्रभुको प्रसन्नताको लागि गरिएको यज्ञ छ भने, त्यो गरिएको छ भने त्यो पनि यज्ञ हो। त्यसैले गीताले हामीलाई समग्र कर्म प्रभुमय बनाउने, प्रभुका लागि गर्ने कुरा सिकाउँछ। अहिले जसलाई हामीले मेरो मेरो भनेर बसेका छौँ, अप्ठ्यारो पर्यो भने एकचोटि यसो परीक्षा गरौँ है। आज अघि भूकम्प गयो अरे, थाहा पाउनुभयो कसैले? भजनमा बसेकालाई के थाहा हुन्थ्यो र? हामी चौकीदार माथि चौकीदार यहाँ चौकीमा बसेका छौँ, हजुरहरू जमिनदारलाई थाहा हुनुपर्ने जमिनमा बसेकालाई। अघि भूकम्प गयो हल्लायो भन्ने खबर आयो।
जे होस्, हाम्रो जीवनमा त्यो सचेतना, त्यो होस आउनुपर्छ। मैले हजुरहरूलाई एउटा प्रसङ्ग भन्दै थिएँ, एकपटक सोचौँ त सबैभन्दा प्रिय व्यक्तिलाई यसो सोच्नुहोस् त, हजुरको जीवनको सबैभन्दा नजिकको व्यक्ति को हो त्यसलाई सोच्नुहोस्। र अब एकपटक यस्तो अवस्था भयो कि पानीले डुबाउँदै डुबाउँदै गयो, पानीले डुबाउँदै डुबाउँदै गयो। हजुरले परिवारका आफ्ना सबैभन्दा प्रिय व्यक्तिहरू सबैलाई लिएर परपर जाँदै हुनुहुन्थ्यो। अब हजुर चाहिँ सबैलाई लिएर जान नसक्ने हुनुभयो। त्यसपछि हजुर चाहिँ आफू त्यहीँ डुब्नुहुन्छ कि आफू मात्रै भए पनि बाँच्न खोज्नुहुन्छ? ल भन्नुहोस् त। अन्तिम अवस्था आयो। जब तक धनको लाउँछ धारो, तब तक सबले मान्छ पियारो। जब तक धनको लाउँछ धारो, तब तक सबले मान्छ प्यारो। वृद्ध हुँदा जब बल टुटी जाला, वृद्ध हुँदा जब बल
टुटी जाला,
बल्ल घरमै सबको हाला,
बल्ल घरमै सबको हाला।
भज नारायण भज नारायण भज नारायण सज्जन हो।
भज नारायण भज नारायण भज नारायण सज्जन हो।
मर्नु छ निश्चय भोलि कि पर्सी,
मर्नु छ निश्चय पर्सी,
ताली बजाउँदै, मर्नु छ निश्चय भोलि कि पर्सी,
मर्नु छ निश्चय भोलि कि पर्सी,
यही सहारा छ उस दिनको,
यही सहारा छ उस दिनको,
यही सहारा छ उस दिनको,
यही सहारा छ उस दिनको।
सबैले सम्पत्तिमा सबैले हाई हाई गर्छन् हैन, हाई हाई गर्छन्, हेलो हेलो गर्छन्, कस्तो छ सन्चै हुनुहुन्छ भनेर सोध्छन्। सम्पत्तिमा सबैले सबैको हाई हाई, विपत्तिमा कोही छैनन् दाजुभाइ। यो सत्य बुझौँ, सबै हुँदा नै बुझौँ र मेरो भगवान हो, मेरो भगवान बाहेक अर्को कोही छैन भन्ने कुरा हृदयमा गाँठो पारेर राखौँ र अहिलेदेखि नै प्रभुलाई प्रेम गर्न लागौँ। हम तुम्हारे थे प्रभु जी, हम तुम्हारे हैं, हम तुम्हारे ही रहेंगे, ओ मेरे प्रियतम। हे प्रभु, म हजुरको थिएँ, म हजुरको हुँ र हजुरकै रहन्छु। अब जीवनमा आनन्द अब टुट्दैन, किनकि ऐसे बरको क्यों बरो जो जन्मे और मर जाए, बर बरियो एक गोपाल जी चिउँडो अमर हो जाए। मीराले विवाह गर्ने बेलामा मैले त विवाह मेरो भइसक्यो भनिन्, भइसक्यो भनिन्। कोसँग भयो भनेको मेरे तो गिरिधर गोपाल दूसरो न कोही, जाके शिर मोर मुकुट मेरे पति सोए, है जसको शिरमा मोर मुकुट सुशोभित छ ती मेरा पति हुन् भनेर भगवान गोविन्दलाई आफ्नो पति बताउनु भयो। भगवानसँग कुनै सम्बन्धले प्रेम गर्न सुरु गर्नुभएको छ? जस्तै श्रीकृष्णलाई छोरा पनि बनाउन सकिन्छ यशोदाले जस्तै, श्रीकृष्णलाई सखा पनि बनाउन सकिन्छ प्रभुका सखाहरूले जस्तै, श्रीकृष्णलाई पति पनि बनाउन सकिन्छ गोपीहरूले जस्तै पतिभाव राखेर भजन गर्न सकिन्छ। जसरी पनि उहाँलाई प्रेम गर्न सकिन्छ। यदि भगवानसँग भित्रको सम्बन्ध जोडिएको छ, भगवानलाई प्रेम गर्न लाग्नु भएको छ भने सोच्नुहोस्, अब मेरो अध्यात्मको यात्रा अब बलियो हुन लाग्यो, अब म साधनाको बाटोमा अगाडि बढ्न लागेँ भनेर बुझ्नुहोस्। जबसम्म भगवानसँग सम्बन्ध हुँदैन, जबसम्म भगवानसँगको सम्बन्धको बोध हुँदैन, साक्षात्कार हुँदैन, तबसम्म हामीले केवल कखरा वर्णमाला मात्रै पढ्दै थियौँ, असली पढ्नुपर्ने कुरा त बाँकी नै छ भनेर बुझ्नुपर्छ। त्यसैले गीताले हामीलाई सिकाएको छ, तस्मात् सर्वेषु कालेषु मामनुस्मर युद्ध च।
सबै समय मेरो सुमिरन गर। अब संसारका द्वन्द्वहरू समाप्त हुन्छन् यदि संसारले प्रभुलाई प्रेम गर्छ भने। संसारले प्रभुलाई प्रेम गर्न सुरु गर्यो भने अब कोही शत्रु रहँदैन। युक्रेन र रसियाको युद्ध केही अहंकार र महत्वाकांक्षामा टिकेको युद्ध हो। पाकिस्तान र भारतको द्वन्द्व छिटै मेटियो, यो खुसीको कुरा भयो। धेरै मान्छे मर्न पाएनन्, यो खुसीको कुरा हो। यो अत्यन्त पीडादायी कुरा हो। हामीले जो नरमा, जो मनुष्यमा भगवानको वास छ, जसमा प्रभुले वास गर्नुभएको छ, उनीहरूलाई हत्या गर्नु आफैमा कति दुखद कुरा हो, कति घृणित कुरा हो। नबुझेर हामी सानो संकीर्ण भावनाले लडाइँ गर्छौँ। अयम निजः परो वेति गणना लघुचेतसाम उदार चरितानान्तो वसुधैव कुटुम्बकम। यो मेरो हो, यो अर्काको हो, यस्तो भावना त सानो चित्त भएका व्यक्तिहरूले गर्ने गर्छन्। उदार भावना भएका व्यक्तिका लागि यो पृथ्वी घर हो, यहाँ कोही पराई छैन। सच पूछो तो सारी दुनिया अपना ही परिवार है। साँच्चै भन्ने हो भने यो पुरै विश्व हाम्रो एउटै परिवार हो, वन वर्ल्ड फ्यामिली हाम्रो हो। किनभने पुरै पृथ्वी हाम्रो घर हो, यहाँका सबै प्राणी हाम्रा परिवारका सदस्य हुन्, हाम्रा परिवारका दाजुभाइ दिदीबहिनी जस्ता हुन्। त्यसैले कसैलाई दुःख नदिउँ। गीताले यो कुरा सिकाउँछ। गीताले सर्वभूत हितेरताः, केवल मान्छेको कल्याण गर, मान्छेको हित गर भन्दैन गीताले। दुई दुई पटक आएको छ यो वाक्य, सर्वभूत हितेरता, सबै प्राणीहरूको हितमा रत बन। सबै प्राणीको हितमा रत जब व्यक्ति हुन्छ, त्यति बेला जब व्यक्तिले समस्त प्राणीहरूको अधिकारको कुरा गर्छ, त्यतिखेर बल्ल उसले बिर्सिन्छ, मैले त मानव अधिकारका कुरा गर्दै थिएँ, यहाँ प्रकृतिमा मानव बाहेक पनि लाखौँ प्राणीहरू छन्, उनीहरूको हक अधिकार, उनीहरूको चिन्तन, उनीहरूको भावनालाई मैले सम्मान गरेको रहेनछु, उनीहरूको दुःखलाई बुझेको रहेनछु। अर्काको दुःख बुझ्ने व्यक्ति नै असली मनुष्य हो। पराया दर्द अपनाए उसे इंसान कहते हैं, किसी के काम जो आए उसे इंसान कहते हैं।
किसी के काम जो आए उसे इंसान कहते हैं।
सबैले हात माथि गरेर ताली बजाउँदै पराया दर्द अपनाए उसे इंसान कहते हैं।
पराया दर्द अपनाए उसे इंसान कहते हैं।
कभी धनवान है इतना, कभी इंसान निर्धन है, कभी सुख है कभी दुख है, इसी का नाम जीवन है। पराया दर्द अपनाए उसे इंसान कहते हैं, उसे
इंसान कहते हैं, इंसान कहते हैं।
उसे इंसान जसले अरूको दुःख बुझ्न लाग्यो। ध्यान दिनु होला, एउटा कुरा महत्त्वपूर्ण कुरा भन्छु। वेद पढ्नुभयो, उपनिषद पढ्नुभयो, पुराण पढ्नुभयो, इतिहास पढ्नुभयो, महाभारत पढ्नुभयो, रामायण पढ्नुभयो, तर वेद पढेर पनि कसैको वेदना पढ्नु भएन भने वेद पढाइ भएन। वेदले अरूको वेदना पढ्न सिकाउँछ। सबै हामी जस्तै हुन्, कसैलाई दुःख दिनुहुन्न भनेर सिकाउँछ। वेदले हामीलाई सिकाएको यही हो है। वेदले हामीलाई सिकाएको छ।
विश्वस्य मा चक्षुख मित्रस्य मा चक्षुख सर्वाणि भूतानि समीक्षन्ताम मित्रस्याहं चक्षुषा समीक्षामहे मित्रस्य चक्षुषा समीक्षामहे मित्रस्य चक्षुषा सर्वाणि भूतानि अहं समीक्षे। मैले मित्र भाव राखेर संसारलाई हेरौँ, मैले मित्र भाव राखेर संसारलाई हेरौँ, संसारले मलाई पनि मित्र भाव राखेर हेरोस्। हामीहरू परस्परमा मित्र भाव राखेर एकले अर्कालाई सहायता गर्दै बाँच्न सकौँ। गीताले यही सिकाएको छ, परस्परम भावयन्तः श्रेयः परमवाप्स्यत। परस्परमा एकले अर्कालाई कल्याण गरेर, एकले अर्कालाई सहायता गरेर, एकले अर्कालाई सघाएर जीवनको परम कल्याण गर्नुहोस्। कल्याणको अर्थ हो आत्मसाक्षात्कार, कल्याणको अर्थ हो प्रभु दर्शन। दर्शनको इच्छाले तडपिएका भक्तहरूले प्रभुलाई पुकार गर्छन्, दर्शन दो घनश्याम नाथ मोरे अखिया प्यासी रे। मनोजजी आउँछ यो पंक्ति? दर्शन दो घनश्याम नाथ मोरी अखिया प्यासी रे, दर्शन दो घनश्याम नाथ मोरे अखिया प्यासी रे। मेरा आँखाहरू हजुरका दर्शनका लागि तडपिएका छन्, छटपटाएका छन्, हे नाथ हजुरले दर्शन। तर एउटा गजबको कुरा बताउँछु मैले, भक्ति जब बढ्दै जान्छ नि त्यति बेला आफू दर्शन बिना छटपटाएको छ तर पनि प्रभुलाई दर्शन दिनुस् भन्दैन भक्तले। गीता प्रेसको पुस्तक यहाँ मेरो अगाडि छ। गीता प्रेसका संस्थापक जयदयाल गोयन्दकाजी त्यतिखेर जम्मा 22 वर्षको हुनुहुन्थ्यो। राजस्थानको चुरु भन्ने ठाउँमा उहाँ ज्वरो आएर सुतिरहनु भएको थियो, बिस्तरामा सिरक ओढेर सुतिरहनु भएको थियो ज्वरोले काम्दै। त्यसबेला त्यो सिरकभित्रै मेरो प्रभुले, मेरो गोविन्दले, मेरो भगवानले आएर दर्शन दिनुभयो। उहाँले मलाई दर्शन दिन आउनुहोस् प्रभु भनेर भन्नुभएको थिएन, तर भगवान भित्रै आएर दर्शन दिनुभयो। भक्तवत्सल भगवानको, अलि चर्को स्वरले भक्तवत्सल भगवानको। हजुरहरूलाई भगवानको दर्शनको इच्छा कतिजनालाई छ हात माथि गर्नुहोस् त, के थाहा भगवानलाई छिटै दर्शन दिनुहुन्छ कि? अनि दर्शन दिनुभयो सेठजी, जसको नाम जयदयाल गोयन्दका हो, जसलाई व्यक्तिहरूले सेठजी भन्थे। उहाँले प्रभुलाई हात जोडेर भन्नुभयो, प्रभु मेरा लागि यति कष्ट किन गर्नुभयो? मैले हजुरलाई बोलाएकै थिइनँ, किन आउनुभयो? मलाई दर्शन दिन आउँदा हजुरलाई कष्ट हुन्छ भनेर मैले कहिल्यै आउनुहोस् भनिनँ, कहिल्यै बोलाइनँ, किन आउनुभयो? भगवान्ले भन्नुभयो, म तिमीलाई दर्शन दिन आएकै होइन, मलाई किन आउनुभयो भनेर नभन, म तिमीलाई दर्शन दिन आएको होइन भन्नुभयो। भगवान्ले त्यसो भनेपछि सोध्नुभयो उहाँले, त्यसो भए किन आउनुभएको त? मलाई तिमीसँग केही काम छ, मैले तिमीलाई केही आज्ञा गर्न आएको हुँ, म तिमीलाई मेरो केही काम सुम्पिन आएको हुँ, मेरो केही काम तिमीबाट गराउन आएको हुँ। तिमीलाई अब यो ज्वरोले छोडिहाल्छ, तिमी यहाँबाट कलकत्ता जाऊ र गीताको प्रवचन सुरु गर। तिम्रो माध्यमबाट लाखौँ व्यक्तिहरूको कल्याण हुन्छ, तिमीलाई सुन्न आउनेछन् व्यक्तिहरू टाढा टाढाबाट। तिम्रो जीवन त्यागमय छ, तपोमय छ, साधनामय छ। गीता भन्ने शब्द छ नि, यो सेठजीकै वाणी हो, मलाई हाम्रो हरिगुरुले भन्नुभएको। हरिगुरुजी एकचोटि यता आउनुहोस् त। स्वामी राम सुखदास महाराजजीको सान्निध्यमा धेरै वर्ष बसेर सेवामा गरेको व्यक्ति यहाँ हुनुहुन्छ, पुरा गीता कण्ठ छ। एकचोटि हरिजीको सम्मानमा ताली बजाउनुहोस् त। पुरै गीता कण्ठ छ उहाँलाई। स्वामी राम सुखदास महाराजजीको सान्निध्यमा बसेर विलक्षण व्यक्ति हुनुहुन्छ। अर्को हाम्रो प्रदीप गुरु पनि, वृन्दावन बस्ने गुरुजी पनि यहाँ हुनुभएको छ। सेठजीले गीताको अर्थ बताउनु भयो, हामीले पनि उहाँले बताए जस्तै गरी बुझौँ है। गीता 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 गीता, गीतालाई उल्टाउँदाखेरि के हुन्छ? गीताको शब्द, गीता शब्दलाई उल्ट्याउँदाखेरि के बन्छ? तागी भन्छ होइन? तागी भन्छ कि त्यागी भन्छ? त्यागी जस्तै जस्तै भन्छ होइन? गीताले हामीलाई के बनाउँछ? हामीलाई त्याग गर्न सक्ने बनाउँछ। त्याग ठुलो हो कि सङ्ग्रह ठुलो हो?
अब सबैले भन्नुहोस् त, त्याग ठुलो हो कि सङ्ग्रह ठुलो हो? त्याग ठुलो हो। बिहान उठेर कतिखेर शौचालय गएर मल त्याग गरौँ भन्ने इच्छा हुन्छ, पिसाबले पोलेको बेलामा दौडेर गएर पिसाब गरौँ भन्ने हुन्छ। त्यो बेलामा रोकेर राखिरहनमा आनन्द आउँछ कि त्याग गर्नमा? त्याग गरेर शान्ति पाइन्छ। गीताले यही भन्छ, त्यागा शान्तिरनन्तरम। जब विकार पनि मलमूत्र जस्तै हुन्, जब व्यक्तिले मलमूत्रलाई जस्तै विकारलाई त्याग गरिदिन्छ, त्यागा शान्तिरनन्तरम, त्याग गर्ने बित्तिकै व्यक्तिलाई शान्ति मिल्छ। शान्ति खोजेर पाइने कुरा होइन, शान्ति त्यागबाट प्राप्त हुन्छ। श्रेयो हि ज्ञानमभ्यासात् ज्ञानात् ध्यानं विशिष्यते, ध्यानात् कर्मफलत्यागस्त्यागात् शान्तिरनन्तरम्। अद्वेष्टा सर्वभूतानां मैत्रः करुण एव च निर्ममो निरहंकार समदुःख सुखक्षमी सन्तुष्ट सततं योगी यतात्मा दृढनिश्चयः मय्यर्पित मनोबुद्धिर्यो मद्भक्त समे प्रिय। यस्मान्नोद्विजते च यो लोको लोकान्नोद्विजते च यः हर्षामर्ष भयोद्वेगैर्मुक्तो यः स च मे प्रिय। कति प्रिय वाक्यहरू छन् हेर्नु त। कर्मको अभ्यास भन्दा ज्ञान श्रेष्ठ छ, ज्ञान भन्दा ध्यान श्रेष्ठ छ, ध्यान भन्दा कर्मफलको त्याग श्रेष्ठ छ, किनकि त्यागले तत्काल शान्ति प्राप्त हुन्छ। जसले कसैसँग द्वेष गर्दैन, अद्वेष्टा सर्वभूतानाम, सबै प्राणीहरू कसैसँग पनि जसले द्वेष गर्दैन, मैत्रः सबैसँग मित्रभाव राखेर व्यवहार गर्दछ, करुणा सबैप्रति करुणा भावले युक्त छ, निर्ममो निरहंकारः, ममता र अहंकारले रहित छ। ध्यान दिनु होला दुईटा कुरा, ममता प्रभुको चरणमा गर्नुपर्छ र जगतमा समता। तुलसी ममता राम सो समता सब संसार, रागन रोशन दोष दुख दास भए भव पार। ममता र समता यति दुईटा शब्द समात्यो भने बेडा पार हुन्छ है। भगवानसँग ममता, जगतमा समता। गीताले यही सिकाएको छ, समत्वम योग उच्यते। गीताले समतालाई योग भनेको छ। योगः कर्मसु कौशलम, कर्मसु योगः एव कौशलम। धेरै व्याख्याहरू छन्। त्यसैले अबदेखि गीता पढ्न थालौँ। अब कमसे कम यति बुझौँ, शान्ति लिएर पाएर होइन, दिएर पाइन्छ। सबैले भनौ है, शान्ति लिएर पाइँदो रहेछ कि दिएर?
दिएर।
लिनेलाई लेवता भनिन्छ, दिनेलाई देवता भनिन्छ। दिनेहरू नै देवता हुन्, दिनेको हात माथि हुन्छ। देनहार कोही और है, देत रहत दिन रैन, लोग भरम हम पेप करे जाते नीचे नैन। एकजना राजाले गरिबहरूलाई कम्बल बाँड्दै थिए। अति सुन्दर दिव्य अत्यन्त न्याना कम्बलहरू बाँड्दै थिए। बाँड्ने क्रममा उनको शिर तल झुकेको थियो। कसलाई दिएँ भन्ने ख्यालै गरेनन्, कसैको मुख हेरेनन्। कसैले सोध्यो, महाराज हजुर जस्तो दाताले, हजुर जस्तो उदार व्यक्तिले पनि दिने बेलामा पनि हात माथि हुँदा पनि आफू श्रेष्ठ भएर कसैलाई उपकार गरिरहँदा पनि लाजले जस्तै भुतुक्क परेर एउटी दुलहीले लाजले शिर झुकाए जस्तै शिर किन झुकाउनु भएको, किन तल हेर्नु भएको भनेर सोधे। उनले भने, दिने दाता त म होइन, भगवान हो। मान्छेले भ्रमले मलाई दाता सम्झिरहेका छन्, त्यसैले मलाई मान्छेले दाता सम्झिएर मलाई चाहिँ यो दाता हो, यो दिनेवाला हो भनेर सोचेर मान्छेले भ्रमले मलाई दाता सम्झिएको हुनाले लाज लाग्यो। त्यही भएर म लज्जाले गर्दा शिर तल झुकाएको हुँ। दाता म होइन, म त केवल माध्यम मात्रै हुँ, दिनेवाला भगवान हो। दिनहार कोही और है, देत रहत दिन रैन, जसले दिन रात दिएको दिएछ। म बसेको छु, श्वास चलिरहेको छ, बोलिरहँदा पनि। हाम्रो चेतना कस्तो चेतना छ यो बुझ्न सक्ने अरू पशुपक्षीको भन्दा पनि नियोकोर्टेक्स ब्रेन आधुनिक विज्ञानले बताए अनुसार अर्काको दुःख बुझ्न सक्ने, अर्काको व्यथा बुझ्न सक्ने खालको चेतना यो मानवलाई मात्र दिएको छ सज्जनहरू। आफ्नो परिवारको भोक प्यास बुझ्न सक्ने, परिवारको सदस्यलाई चिन्न सक्ने, आफ्नो आहार चिन्न सक्ने, आफ्नो विश्राम स्थलको खोजी गर्न सक्ने, जीवन साथी चुन्न सक्ने, सन्तान उत्पन्न गर्ने सबै कुरा पशुमा पनि छ। मान्छेमा विशेष गुण भनेकै अर्काको दुःख बुझ्ने हो। महाराज, अर्काको दुःख बुझ्नुपर्ने मान्छे, अर्कालाई सघाउन आएको मान्छे, उपकार गर्न आएको मान्छे, परोपकारका लागि जन्मिएको मान्छे, अहिले मान्छे खुट्टा तान्न लागेको छ। अहिले मान्छेले अर्काको खुट्टा तानेर बसेको छ। हात समातेर अगाडि बढ्नुपर्ने होइन र? हो कि होइन? अब मनबाट हिंसाको वृत्तिलाई निकालिदिउँ, मनबाट परचर्चा परनिन्दा सबैलाई, परद्रोह परदाररत परधन पर अपवाद, ते नर पामर पापमय देह धरे मनुजात। गोस्वामी तुलसीदासी महाराज भन्नुहुन्छ, जसले अरूसँग द्रोह गर्छ, अर्काकी पत्नी र अर्काको पतिमा या परपुरुष र परस्त्रीमा अविरत छ, लागेको छ, अर्काको धन लोभ, अर्काको धनको लोभ गर्छ, अवैध अनैतिक अधार्मिक तरिकाले अर्काको सम्पत्ति बिना परिश्रम कुम्ल्याउन खोज्छ, पर अपवाद, अर्काको निन्दा गरेर बस्छ। ती नर पामर, ती पामर हुन्, पापमय, उनीहरूको जीवन पापमय छ। देह धरे मनुजाद, मनुजाद भनेको के हो? मनुष्यलाई खाने राक्षसहरूलाई, मनुष्यलाई नै सर्लक्कै खाइदिने असुरहरूलाई, राक्षसहरूलाई मनुजाद भनिन्छ। तिनीहरू मनुष्य जस्ता देखिए पनि तिनीहरू राक्षस हुन्। त्यसैले आजको प्रवचनबाट, गीताको सत्सङ्गबाट एउटा कुरा बुझौँ, त्यो के हो भने दुःख हुन्छ हामीलाई के कारणले? स्वीकार गर्न नसकेको हुनाले। स्वीकार किन गर्दैनौँ? किनकि हामीलाई भरोसा हुँदैन यो मङ्गलका लागि हो भन्ने कुरा नबुझेको हुनाले। प्रभुका हरेक विधानहरू मङ्गलमय छन्, कहीँ पनि शङ्का गर्नुपर्ने छैन, कहीँ त्यसलाई दुःखमय मान्नुपर्ने छैन। कृपा हो प्रभुको। तेरे काँटों से भी प्यार, तेरे फूलों से भी प्यार, जो कुछ देता तू करतार, सब कुछ हमको है स्वीकार। स्वीकृतिको भाव नै सुख हो, अस्वीकृति नै दुःख हो। त्यसैले आज सुख र दुःखको मर्म बुझौँ, जीवनको लक्ष्य बुझौँ। जीवनको लक्ष्य भगवान हो। भगवानलाई प्राप्त गर्ने सबैभन्दा सजिलो साधन भगवानको नाम हो। सबैले भनौँ त, सबैभन्दा सजिलो साधन के छ? भगवानको नाम।
नाम।
भगवान नामको जप गरौँ। राम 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 राम
राम राम राम राम राम राम
राम राम राम राम राम राम राम
राम राम राम राम राम राम राम
राम राम राम राम राम राम राम
राम राम राम राम राम राम
राम राम राम राम राम राम राम
राम राम राम राम राम राम
राम राम राम राम राम राम राम
राम राम राम राम राम राम राम।
परम प्यारो प्रभु राम राम राम, परम प्यारो
प्रभु राम राम राम।
श्री राम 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 राम
राम राम राम राम राम राम राम
राम राम राम राम राम राम राम
राम राम
अरू केही आश्रय छैन, अरू केही माध्यम छैन, अरू केही उपाय छैन। कलियुग केवल नाम आधारा, सुमिर सुमिर नर उतरही पारा।
उतरही पारा। जय हो।
केवल एक आधार छ कलियुगबाट तर्ने, त्यो हो भगवान नाम। निरन्तर बसिरहँदा पनि नाम जप गरिरहनुहोस्, विश्राम गर्दा पनि नाम जप गरिरहनुहोस्, हिँड्दा पनि नाम जप गरिरहनुहोस्, शयन गर्दा पनि, भोजन बनाउँदा पनि, जुनसुकै बेला पनि नाम जप गर्न सकिन्छ। यहाँसम्म कि मलमूत्र त्याग गर्दा, दिशापिसाब गर्दा पनि नाम जप गर्न सकिन्छ। नाम पवित्र वस्तु हो, कहिल्यै कुनै अपवित्र स्थानमा पनि अपवित्र हुँदैन नाम। त्यसैले नामको आश्रय लिउँ। यो पवित्र अनुष्ठानबाट हाम्रो जीवन परिवर्तित होस्, हाम्रो जीवन साधनामय बनोस्, हाम्रो जीवन मङ्गलमय बनोस्। सत्कर्ममा, सद्विचारमा, सच्चिन्तनमा हामी सबै अगाडि लागौँ। यो भव्य कोटिहोम महायज्ञलाई सफल बनाऊ। सबैको साथ, सबैको सहयोग मिलोस्। हजुरहरू सबैसँग यो निवेदन गर्दछु। र श्रीमद् भगवत गीता हाम्रो शङ्कर दाईले ल्याइसक्नु भएको छ, यहाँ मलाई दिन बाँकी छ। यहाँ ल्याइयो कि ल्याइएन? यो त उहाँहरूलाई बाँड्नलाई ल्याएको, भोलि ल्याउने भन्दै हुन्छ। ल भोलि चाहिँ हजुरहरूका हात हातमा गीता आउँछ। 1101वटा गीता मगाएको छु मैले, हजुरहरूका हात हातमा गीता आउँछ। र भोलि घरमा पुस्तक भएकाले पनि पुस्तक लिएर आउनुहोला। अहिले यहाँ गुरुहरू पनि हुनुहुन्छ, हाम्रा सम्मानका कार्यक्रम छन्। हाम्रो महाराजजीले आफैले कथा गर्न खोज्नु भएको थियो, तर धेरै कार्यको व्यस्तता छ, धेरै धेरै जिम्मेवारी छ। यत्रो विशाल भव्य अनुष्ठान एक्लै नेतृत्व गर्नु परेको छ। उहाँलाई यहाँ बसेर प्रवचन गर्ने पनि समय अनुकूल हुन सकेन। अनि सबैले साथ दिएर सहयोग गरेर यो पवित्र अनुष्ठानलाई भव्य, दिव्य र सभ्य रूपमा यसलाई सफल गराउन मैले अनुरोध गर्दछु। मैले हजुरहरूलाई भनेको छु, यहाँ भगवान शङ्कर जो विद्यमान हुनुहुन्छ, शिवजीको जो विग्रह यहाँ विद्यमान हुनुहुन्छ, उहाँ उत्तर वाहिनी जाने तयारीमा हुनुहुन्छ। भगवान शिवजीले यहाँ ध्यान गरेर बसिरहनु भएको छ। अनि म लाखौँ हजारौँ भक्तहरूलाई साथमा लिएर पोखराबाट उत्तर वाहिनी जाने हो भनेर यहाँ बस्नु भएको छ। यज्ञ सकिएपछि यहाँ धेरै गाडीका गाडी भएर फुलपाती सेलाउन हामी उत्तर वाहिनी जान्छौँ है। आउने श्रावण महिनामा ओंकारेश्वर धाम सुनवलमा भव्य एक महिनाको अनुष्ठान छ, त्यहाँ पनि हजुरहरूलाई निमन्त्रणा। आउने कार्तिक महिनामा उत्तर वाहिनी क्षेत्रमा ठुलो महामेला लाग्दैछ। कुम्भमा जसरी विशाल मेला लाग्यो त्यस्तै एक महिनाको मेला लाग्दैछ। त्यहाँ लाखौँ लाख भारतबाट पनि भक्तहरू आउँदै हुनुहुन्छ। त्यहाँ एकातिर हिन्दी भाषामा भारतीय भक्तहरूले बुझ्नका लागि कथा चलिरहन्छ, अर्कोतिर नेपाली भाषामा कथा चलिरहन्छ। गण्डकीको एउटा पार, एकतिर हिन्दी भाषामा र अर्कोतिर नेपाली भाषामा। त्यहाँ लाखौँ भक्तहरू आएर दैनिक स्नान गर्नुहुनेछ। 51 करोड बत्ती बाल्ने हो आमा दिदीबहिनीहरू, 500 बत्ती। त्यस्तो पवित्र अनुष्ठानमा बत्ती मिसाउनका लागि अहिलेदेखि नै बत्ती आफ्ना समूहका दिदीबहिनीहरू मिलेर बत्ती काट्दै गर्नुहोला। 51 करोड भने पनि 1 अरब पुर्याउनुपर्छ है। हजुरहरूलाई निवेदन गरेँ। हाम्रो जीवन विज्ञानबाट श्रद्धेय हाम्रो शङ्कर पोखरेल मेरो एकदमै मित्र हुनुहुन्छ, उहाँ पनि आउनु भएको छ। पक्कै पनि यो अनुष्ठानमा रमेश गुरु, भानु गुरुहरू पनि आउनुहुन्छ होला, उहाँहरूलाई बोलाइयो होला, होइन गुरुजी? बोलाइएको छैन, उहाँहरू पनि आउनुहोला। जीवन विज्ञानले अहिले सनातन धर्म रक्षाका लागि ठुलो काम गर्नुभएको छ, विदेशमा पनि ठुलो व्याप्ति छ, उहाँहरूको सत्कर्म धेरै राम्रो छ। पोखरामा पनि हजारौँ व्यक्तिहरूलाई ठुलो ध्यानको कार्यक्रम गराउनु भयो। त्यति बेला मानव सेवा फाउन्डेसनले ठुलो सहयोग गर्ने सौभाग्य पाएको छ। त्यतिखेर त्यो बनाउँदै गरेको विशाल पण्डालमा केही प्राविधिक समस्या आउँदा ठुलो हल प्रदान गरेर त्यही हलमा ध्यानको कार्यक्रम सम्पन्न भएको थियो। जीवन विज्ञान के अरे मानव सेवा फाउन्डेसनका संस्थापक महाराजजी धेरै उदार हुनुहुन्छ, धेरै सेवा भावनाले परिपूर्ण हुनुहुन्छ, उहाँलाई सहयोग गर्न पाए अत्यन्त खुसी हुनुहुन्छ। त्यस्तो खालको उहाँको स्वभाव छ। सबैमा यस्तै भाव, उदार भावको विकास होस्, मैले यो निवेदन गर्दछु। आज हाम्री नानी आउनुभएको थियो उमा महेश्वरी, उहाँको प्रवचन भयो कि भएन बिहान कुन्ने? भोलि हुने भयो। अनि हाम्रा अरू गुरुहरू पनि को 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 आउनुभएको थियो, जानुभएको थियो। अब सबै आएका गुरुहरूलाई ट्याक्कै मिनट यति मिनट बोल्ने भनेर त्यो चिट दिनु पर्यो। ठ्याक्कै अनुशासनपूर्वक गुरुहरूले त्यति मिनटभित्र बोल्ने, सबैलाई समय दिने, सबैलाई सम्मान गर्ने, सबैलाई एकदम विशेष रूपमा व्यवस्था गर्नु पर्यो। मैले अनुरोध गर्दछु।
म कति बेर बस्नुपर्ने हो ब्यासमा, मलाई ठ्याक्क टाइममा ल्याउने टाइममा लैजाने गर्नु पर्यो भनेको छु मैले। अब भोलिबाटलाई, अब आजलाई भने हजुरहरू सबैको लागि अब यहाँ धेरै कार्यक्रम छन्, सम्मान गर्नुपर्ने कार्यक्रमहरू छन् र धेरै विशिष्ट व्यक्तिहरू पनि यो यज्ञमा आउँदै हुनुहुन्छ है। धेरै विशिष्ट व्यक्तिहरू हरिद्वारबाट आउनुभएका महामण्डलेश्वर स्वामी यति खुसी हुनुभयो, आधा घन्टा कुरा भयो रामेश्वरानन्द महाराजजीसँग, यति आशीर्वाद दिनुभएको छ हजुरलाई। अहो, यस्तो अपूर्व यज्ञ, यस्तो आँट, यस्तो साहस, यति महान कर्म, कस्तो गजबको कार्य गरेको हो, त्यो देखेर म गदगद भएँ। म त उपस्थित भएर त्यहाँ शुभकामना त दिएँ, अझै पनि भनिदिनु होला हाम्रो धेरै आशीर्वाद छ, धेरै साथ छ भनेर भन्नुभयो मलाई। हजुर एकदमै मलाई एकदमै प्रसन्नता प्राप्त भयो। भारतका अरू धेरै सन्तहरू आउँदै हुनुहुन्छ, धेरै महान योगीहरू आउँदै हुनुहुन्छ। दुईजना साइन्टिस्ट, एकजना कोरियाबाट भौतिक विज्ञान विषयमा PhD गरेको व्यक्ति जो अहिले सन्त हुनुहुन्छ, अर्को IIT कानपुरबाट PhD गरेको व्यक्ति, उहाँ पनि सन्त हुनुहुन्छ र एउटा परम्पराको सेवायत आचार्य नै हुनुहुन्छ। ती भारतीय सन्तहरू जसले अङ्ग्रेजी भाषामा प्रवचन गर्नुहुन्छ, अलिअलि हिन्दी नै बोल्नुहुन्छ, उहाँहरूलाई पनि हामीले बोलाएका छौँ, उहाँहरू पनि आउँदै हुनुहुन्छ। के नाम हो? कृष्ण प्रणामी परम्पराका नेपालका प्रमुख श्रद्धेय पुरुषोत्तम महाराजजीको भोलि यहाँ आगमन हुँदैछ। यहाँ अनेक अनेक गुरुहरूको, योगीहरूको, सन्तहरूको जमघट हुँदैछ, समागम हुँदैछ। यो एउटा अपूर्व कुम्भ हो र यो कार्यक्रमलाई भव्य रूपमा सबै मिलेर सफल गरौँ। र नेपालको प्रयाग जस्तै अर्को कुम्भ गण्डकी नदीको तटमा लाग्दैछ। कहाँ लाग्दैछ? स्याङ्जाको मालुङ्गा, पाल्पाको असर्दीको बीचको 3.5 किलोमिटर उत्तर वाहिनी भएको पवित्र क्षेत्रमा कुम्भ मेला लाग्दैछ। महामेला नामले लुम्बिनी प्रदेश सरकारले आफ्नो नीति कार्यक्रममा हामीले उत्तर गण्डकी महामेलाको आयोजना गर्नेछौँ भनेर नीति कार्यक्रममा ल्याइसकेको छ। गण्डकी प्रदेशले पनि ल्याउँदैछ, सङ्घले पनि बजेट व्यवस्था गर्दैछ, केन्द्र सरकार लाग्छ, दुईटै प्रदेश लाग्छन्, दुईटा पालिका लाग्छन् र अरू धेरै पालिकाहरू पनि जोडिएर आउने कार्यक्रम भव्य, अपूर्व, ऐतिहासिक हुनेछ। हजुरहरूलाई अहिलेदेखि चुलै निम्तो। आजलाई बाणीलाई विराम। हरिओम तत्सत।
ओम जय बोलो भागवत भगवान को। धेरै धेरै सम्मान, धेरै धेरै आभार छ परम पूज्य परम वन्दनीय श्रद्धेय व्यासाचार्य गुरु महाराजप्रति।